भिडमा तिमीले अब माथिको पोज मिलाउनु हुन्छ के अरे?
एङ्गल हेर्दा नि त राम्रो देख्नु पर्यो नि त। यस्तो गरेर त्यो हरियो गाँसो चाहिँ देखिन्छ हो। त्यस्तो मिलाउँदा नि मम्मी भन्ने कुरा हो मेरो।
सही बात। डरै लाउँछ, बिरानो मुलुकमा किन खिच्या भन्ने हो कि भन्ने हो।
अँ, हो नि।
तर यस्तो ठाउँहरूमा त विशेष गरेर टुरिस्ट एरिया नै हो नि त, होइन? मान्छेहरूले भिडियो नै खिच्छ, सबैजना घुम्न आउँछन् भन्ने त हुन्छ नि।
किनभने सबैजना लोकल त को हुन्छ नि?
त्यही त।
लोकल आउने भनेको त कि बिहान कि बेलुका।
यहाँ त अब घुम्ने नै ठाउँमा त त्यस्तो भन्दैनन्।
हामी यहाँ के कति पैसा तिरेर आयौँ कि यहाँ, होइन?
अनि?
हामी के फ्रीमा हो यहाँ हँ?
फ्रीमा हो।
के भने?
थोरै हो।
थोरै पैसा तिरेर आयौँ।
थोरै हो, 5 लाख।
तपाईँ यो 5 लाखको हिसाबमा गर्नु न मम्मी, म कति पैसा तिरेर आएँ यहाँ?
अनि त।
त्यो हिसाब गर्नु न, 40 लाख लुटेर मेरो।
अनि?
उनीहरूको त मैले यो रुखै टिपेर लिएर गएँ नि, केही हुँदैन मम्मी, त लान सक्दिनँ। घर पठाइदियो भने के गर्ने फेरि, होइन?
त्यही भएर यहाँ आएको बेला त
यहाँनिर यहाँनिर मैले त्यति राम्रो यहाँ यसो पहिल्यैदेखि आएको जस्तो नि गर्नु पऱ्यो नि। म पनि पहिल्यैचोटि आएको जस्तो त गर्नु भएन नि त मम्मी। अनि साँच्ची त्यो चाहिँ नाटक पाऱ्यो भने मम्मी, उस्तो क्या यहाँनिर एउटा के क्विन क्या, क्विनको स्ट्याचु छ क्या यहाँ।
यस्तो रुखहरू कस्तो राम्रो है यस्तो।
अस्ट्रेलियामा आउँदाखेरि के गरेको भनेको स्ट्याचु छ क्या यहाँ। अस्ति नै मलाई दाइले लिएर आउँदाखेरि देखाएको थियो।
दाइ यहीँ आउँछ त?
नि?
कहाँ आउँछ दाइ?
हामी यहाँबाट दाइ जान मिल्दैन र मम्मी?
होइन दाइ, मतलब दाइ कहाँ आउँछ, हामी कहाँ कहाँ भेट हुने भन्ने कुरो।
त्यो त ऊ आएपछि चाहिँ थाहा होला नि। उसले पनि त्यस्तो त भन्दैन नि त। पहिला आउनु दिनु। I think त्यो उतापट्टि हामीले पहिला ऊ त्यहाँ मम्मी, त्यो उता हो कि? पहिला जानुपर्छ ल।
हस्।
तर यतै हो कि दाइले मलाई अस्ति नै यता लिएर आउँदाखेरि चाहिँ।
के थियो?
क्विनको मूर्ति के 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 लेखेको थियो क्या।
ए ए।
अनि त्यहाँनिर भनेको थियो दाइले मलाई क्विनको हो भनेर। त्यस्तोमा घर, यहाँ घर कति महँगो छ होला कि यहाँको घर के भन्नु।
अनि त?
कति सकिन्छ हामीले छुन? त्यो घरको पेन्ट पनि छुन सकिन्न क्या हामीले त, पुरा छोड्यौँ न। घर छुन होइन कि मम्मी, गर धेरै बेर हेऱ्यो भने नि लिएर गएर पुलिस समात्ला भने त अस्ति नै हेरिस् भने। के भनेको त्यो?
अब फर्किने होला हामी। यहाँबाट त खै गाडी नै छैन, केही छैन, हामी किन जाने? फर्क्यौँ।
मलाई त दाइले अस्ति नै लिएर आएको नि, त्यो हिँडाएको भएर नि रिस उठेको मलाई त।
ए।
बल्ल बल्ल घुम्न आएको थिएँ नि, मलाई हिँडा भने जस्तो भएको कि।
आइया, हिँड्ने ठाउँ त हिँड्नै पर्यो नि।
होइन?
अनि?
यहाँ सबै यो मेमोरियलमा बनाउनु रहेछ कि मम्मी।
अँ, उ त्यो तिनीहरू नि बनाएको जस्तो छ।
2001को रहेछ मम्मी, म जन्मिँदाको।
2001को के?
2001मा चाहिँ यहाँ टुरिस्ट एट्याक भएको रहेछ कि, ए।
ए।
टुरिस्ट टेरोरिस्ट एट्याक भएको रहेछ। अनि सेप्टेम्बर 11, 2001मा यति यति मान्छे मरेको छ नि, त्यो मरेको मान्छेको लागि चाहिँ मङ्गलमा मारेर त नहिँडेको भए नि हुन्थ्यो नि त नि।
को?
तिनीहरू।
मान्छे चाहिँदैन।
मान्छेलाई चाहिँ निकाल्न पर्यो, बाहिरबाट मान्छे ल्याउनु भएन, किनभने यहाँको मान्छेहरूको जागिर खायो भन्ने तर जुन मान्छेले उठाएर राख्ने कुरा, त्यो मान्छेहरूको पनि जिजु बाजेहरू हुन्छ नि, बाजेहरू अर्कै देशबाट आएको मान्छेहरू हुन् कि। यहीँ भएको मान्छेहरू चाहिँ होइन नि।
होइनन्, तिनीहरू पनि
तर यहीँका ओरिजिनल मान्छेहरू चाहिँ साँच्ची नै पनि पीडित चाहिँ छन् कि, किनभने पहिल्यैदेखि नै यहीँ आउने ओरिजिनल मान्छेहरूलाई चाहिँ कस्तो भयो भने बाहिरबाट मान्छे आउने, अनि मान्छे नै पोजिसनमा बस्ने हुन्छ नि, अब सत्तामा बस्ने, अब सबै कुराको सिस्टममा हुन्छ नि, अगाडि फरवर्ड भयो क्या। यहीँको मान्छे चाहिँ पछाडि
पछाडि पछाडि भरे।
अनि त्यो भएको भएर नि अहिले चाहिँ धेरै कुरामा चाहिँ अपर्च्युनिटी चाहिँ दिन्छ भनेर उनीहरूको लागि छुट्टै कोटा पनि, हामी नेपालमा डल्लो कोटा हुँदैन, त्यस्तो कोटा पनि बनाएको बासिन्दाको लागि भनेर।
यहाँको पुरानो बासिन्दालाई चाहिँ
तर बासिन्दा चाहिँ धेरै थोरै मात्रामा अनि यो सबै हामी जुन जुन यो ठुल्ठुलो पढ्ने बस्ने, ठुल्ठुलो कुरा गरेर काम गर्ने होइन, सबै बाहिरका हुन् क्या।
थोरै मात्रामा छन्। सब बाहिरका।
तर तिनीहरू नै तिनीहरूको कुरा चाहिँ कस्तो भने जो मान्छे चाहिँ अब सेता नि, सेता बनाएको मान्छेहरूको चाहिँ उनीहरूको मान्छे यो होइन, हामी रातो रातो मान्छेहरूलाई चाहिँ पठाउने रे के, देश पठाउने भन्छन् होइन।
बुझेँ।
तर यहाँको जुन ओरिजिनल मान्छे छ नि, तिनीहरू रातै बराबरको मान्छे हो क्या।
अँ त नि।
त्यस्तो हो।
ए।
अनि हामी अनि यो एसियनहरू देखिन्छ नि, अनि हामी अनि पछि हुन्छ नि हाम्रो आँखाहरू चिम्से, हामी त अब जस्तो जस्तो देखिहालिन्छ नि त।
देखिन्छ।
हामीलाई चाहिँ लखटिदियो कि हाम्रो पैसा खाऊ तिमीहरू चाहिँ दलेहरू भनेर। अब के गर्नु भन्नु मिलेन मम्मी, बेसी नै अब यही कुरा नि इङ्ग्लिसमा बोल्यो भने मान्छेहरू त नहीं।
त्यही त, यो पनि अब त्यो जो बोल्ने मान्छेहरू पनि तिनीहरू पनि बाहिरबाटै आएका हुन्।
बाहिरबाट आएको हुन्।
तर तिनीहरू अब केही नभए
यहीँ जन्मेपछि हामी यहीँको हो भन्ने लाग्छ।
यहीँको भन्ने।
तिनीहरूको बाउहरू त यहाँको होइन नि त।
होइन।
होइन।
अब त बाउहरू पनि यहाँको होला नि, बाजे चाहिँ होइन।
बाजे चाहिँ होइन।
तर बाहिरबाट आएको भए पनि अहिले यहाँको यो सम्पूर्ण यो हेर्ने चाहिँ फेरि सबै ठाउँ ठाउँको छन् होला क्या यहाँ है।
के नहुने, सबै यिनीहरूको त अर्कै बेहोरा, यिनीहरूको के गर्न आउँछ नि, न के केमा दिमाग हुन्छ र मम्मी भन्ने हो भने बाहिरको मान्छेहरूले अब इन्डियनहरू यताउति हुन्छ नि, नेपालीहरू पनि धेरै राम्रो मान्छेहरू छन् होइन मम्मी? इन्डियनहरू पनि एकदमै धेरै ट्यालेन्टेड मान्छेहरू चाहिँ बाहिरबाट त आएको हुँदैन जस्तो लाग्छ कि मलाई। यहीँको
यहाँ त केही नभए 50 वर्ष अगाडिसम्म पनि यो केही पनि थिएन होला है।
थिएन होला, केही न केही त थियो।
तर मान्छेहरू
होला 50 वर्ष अगाडि।
50 अगाडि त थिएन, किनभने यहाँको 50 होइन, 100 वर्ष अगाडि नेपाल जस्तो थियो। किन भन न, यहाँको यो जति पनि बनिसक्यो कति पुराना छन् भन्ने कुरै नगर न।
त्यही त नि। अब एज केयर 20 वर्ष अगाडिदेखि, अब 20 वर्षदेखि एउटा मान्छेले काम गर्छ भने एज केयर त 50 वर्ष अगाडिदेखि त थियो होला नि।
अनि त नर्मल।
हाम्रो नेपालमा एज केयर हुन त कति टाइम लाग्छ? यसो छ्याप्प एज केयरकै सिस्टम के, एज केयरमै जाने हो, बुढाबुढी चाहिँ एज केयरकै हो भनेर कति समय लाग्छ। यस्तो सरल सिस्टमले चले नि यहाँ त। भन्नु त एउटा कुरा तपाईँको कस्तो यहाँ त कस्तो हो भने तपाईँलाई अब आज एउटा रेस्टुरेन्टमा जानुभयो, त्यहाँ तपाईँले अब यति कुराले त्यहाँ केही बिरामी भयो भने भोलिपल्टबाट त्यो कुरा ल्याउनै पाउँदैन कि कसैले, त्यस्तो रुल्स लागु भइहाल्छ कि।
अचम्म है।
नेपालमा हुन्छ त त्यस्तो?
अनि
त्यस्तो
हामी यता जाने हो र, यता जाने हो नि।
यता गयो नि भयो, हाम्रो घर यता गयो नि मान्छेलाई बस्नु मन थकेला आएन।
ऊ त्यो बेन्चतिर बस्ने हो नि त।
है म बस्ने यस्तो ओतिर त अर्ग्यानिक पनि भन्नुहुन्छ मम्मी।
कुकुरलाई। कुकुरलाई मुखमा हुन्छ भनेर।
केही हुँदैन।
घाममा बस्नु मन लाग्यो।
मलाई त भुइँमै बस्नु पनि मान्छे
चिसो छ क्या भुइँ चिसो, त्यही भएर हो क्या।
यो गर्मीमा चिसो भएर मलाई त किन होला झन् जर्दी भएको, जर्दी भएको मम्मी।
जहाँनिर चेयर छ म चेयरमा बस्छु, तिमी भयो। छ्या, यो पूजा खतिवडाले पूजाले मैले त्यसको हाँसो सिकेर खत्तम भए। हामी त उता हो अझ रमाइलो जुन हो हेर्ने, यहाँ पार्कमा हामी किन बस्ने होला नि जाडोमा।
मम्मी एकदम धेरै त्यो ओपेराको त्यो डल्लोले चाहिँ केही गर्ने होइन है।
हो, अब जति पनि भिडियो त्यही डल्लाबाट जाने हो।
जानु अहिले पनि जाने हो कि एकछिनमा म त बस्छु, म थाहा सक्दिनँ हिँड्नलाई अब।
यस्तो शीतलमा आएर बस्ने।
यिनीहरूले पानी बनाउनु पर्दैन यिनीहरूले, छ होला कि मैले चाहिँ पानी।
अघि नै देखेँ, मैले देखेको थिएँ पानी। ऊ त्यहाँ उता एउटाले पिइरहेको थियो पानी।
हुनुपर्ने हुँदैन पानी
थियो अघि अघि मैले याद गरेको थिएँ।
के थिएन